नमस्कार साथीहरू, मेरो नाम सन्तोष ओली। You are welcome back again. म यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु यस बसाइमा। सबैभन्दा पहिला त म तपाईँहरूलाई यही अनुरोध गर्न चाहन्छु कि तपाईँहरू पनि आफ्नो जीवन, जुन यो जीवन छ, यो प्रत्यक्ष जीवन छ, यस जीवनलाई पल पल जिउने कोसिस गर्नुहोला। यानि लिभ मोमेन्ट टु मोमेन्ट। जीवन त्यो पल पल जिउनुहोस् र यतिखेरै यही क्षणमा जिउनुहोस् भन्न चाहन्छु। त्यसैले जहिले पनि हामीले यही कोसिस र यही प्रयास गर्नुपर्छ कि हामी विगतमा होइन, पास्ट टेन्समा होइन, भविष्यमा होइन, फ्युचर टेन्समा होइन, जहिले पनि हामी प्रेजेन्ट टेन्समा बाँच्न सक्छौँ? के हामी यो वर्तमान कालमा जिउन सक्छौँ? के हामी यस वर्तमानमा उभिएर यसमा टेकेर बाँच्न सक्छौँ, जिउन सक्छौँ अनि रहन सक्छौँ? त्यसैले तपाईँ पनि यही कोसिस गर्नुहोला, म यही प्रेजेन्टमा जिउन चाहन्छु, यही वर्तमानमा जिउन चाहन्छु र जहिले पनि यही वर्तमानमा जिउने कोसिस गर्नुहोला। यदि जीवन, जगत, यो सृष्टि, यो कल्पना परिकल्पना what ever जे पनि छ त्यो सब यही वर्तमानमा छ। यही यहाँहरूलाई बिन्ती गर्न चाहन्छु है। मैले एउटा किताब सम्भोग बाट समाधीतिर भन्ने ओशोको एउटा प्रवचनलाई जुन नेपालीमा अनुवाद गरिएको छ, त्यो किताबलाई मैले पढ्दै आइराखेको छु। मैले योभन्दा पहिला पहिलो भागमा केही यसको अंशहरू मैले वाचन गरिसकेको छु। आजको यस बसाइमा, आजको यस पलमा, यस क्षणमा म यसलाई दोस्रो भागमा लाई डिभाइड गरेर यो दोस्रो भागमा बाँकी अंशहरू वाचन गर्नेछु। र यति बेला आज यस घडीमा, यस पलमा, यस क्षणमा म एक घन्टा जति वाचन गरेर तपाईँसँग रहनेछु। मैले पढ्दै आइराखेको छु। यसको विषय सूची अन्तर्गत यसको परिच्छेद 1 सम्भोग बाट समाधीतिर, यसको पहिलो लेसन, पहिलो पाठ छ सम्भोग, र त्यसलाई यहाँ परमात्माको सृजन ऊर्जा भनिएको छ। त्यही टाइटलमा टेकेर, त्यही शीर्षकमा टेकेर म यसलाई पढ्दै आइराखेको छु। त्यहीँबाट मैले कन्टिन्यू गर्नेछु। पहिलो भागमा मैले यहाँसम्म जो पढिसकेको छु, आज दोस्रो भागमा त्यस पछाडिको भागबाट कन्टिन्यू गर्नेछु। आउनुहोस्, तपाईँ पनि सुन्नुहोस्, हेर्नुहोस्, बुझ्नुहोस् है त। यदि मेरो जस्तै खोज, इच्छा, आकाङ्क्षा तपाईँभित्र पनि छ भने सायद मेल खान सक्छ र तपाईँलाई पनि काम लाग्न सक्छ। त्यसै अन्तर्गत मैले यसलाई यसरी भिडियोमा रेकर्ड गरेर यसलाई सामाजिक सञ्जालमा मेरो आफ्नो फेसबुक, व्हाटएभर, युट्युब, त्यहाँ मैले यसलाई राख्ने, अपलोड गर्ने जमर्को गरिरहेको छु। सबभन्दा पहिलो कुरा त यो बुझ्न आवश्यक छ कि यो मैले अरू कसैको लागि नभएर स्वयं आफ्नो लागि यो कुरा यहाँ भनिरहेको छु, रेकर्ड गरिरहेको छु, व्हाटएभर जे पनि गरिरहेको छु, त्यो सबभन्दा पहिलो कुरा हो त्यो स्वयं मेरो लागि। म यस चिजबाट, यस कुराबाट म गुज्रिन चाहन्छु, यसको एक्सपेरिमेन्टबाट, यसको अनुभवबाट म अगाडि बढ्न चाहन्छु, यसलाई आफ्नो अनुभवमा उतार्न चाहन्छु। त्यो कुरा यहाँहरूले बुझिदिनु होला है। यसलाई चिन्न चाहन्छु, जान्न चाहन्छु, धेरै नजिकबाट यसलाई बुझ्न चाहन्छु। के हो त यो सम्भोग भनेको के हो त, हैन? सम्भोग बाट समाधीतिर, समाधि के मान्छे सम्भोगबाट पनि समाधि प्राप्त गर्न सक्छ? ओशोको कुनै बेलाको यो प्रवचन धेरै आलोचना भएको, धेरै कन्फ्लिक्ट भएको र धेरै कन्ट्रोभर्सी भएको यो शीर्षक, मान्छेहरूले यसको टाइटललाई, शीर्षकलाई बोकेर ओशोको बदनाम गरेका थिए। र यसभित्र के छ त? त्यही भित्र म यहाँ प्रवेश गरिरहेको छु र केही केही तलसम्म यसको म भित्र प्रवेश गरिसकेँ र आज हामी यसको भाग 2 मा कन्टिन्यू गर्नेछौँ। त्यसैले तपाईँ पनि ध्यान दिएर सुन्नुहोला, मनन गर्नुहोला।
कस्तो लाग्छ तपाईँले सुनिसकेपछि मात्रै जजमेन्ट गर्ने कुरा, कमेन्ट गर्ने कुरा, केही भन्ने कुरा, केही आफ्नो मनमुटाव अथवा whatever त्यो सुनिसकेपछि मात्र कमेन्ट गर्नुहोला। भिडियोलाई राम्रो लागेमा एक लाइक सेयर गर्नुहोला। आउनुहोस् कन्टिन्यू गरौँ है त। एक घन्टा जति यहाँ सँगै रहनेछु। मैले योभन्दा अगाडि पहिलो भागमा मैले वाचन गरिसकेको छु। आज दोस्रो भागमा त्यो पछाडिको भाग यहाँ म कन्टिन्यू गर्न चाहन्छु। Let's start. त्यसको दर्शन हुन्छ जसको काममा अत्तो पत्तो नै लाग्दैन थियो। काम कोइला भयो भने एक दिन प्रेमको हिरा पनि पाइन्छ। त पहिलो सूत्र यो हो। त्यही कोइला हजारौं वर्षको त्यो प्रोसेस, त्यो प्रक्रियाबाट त्यो हिरा बन्दो रहेछ। त्यही काम वासना, त्यही काम, त्यसको हजारौं वर्षको त्यो प्रक्रिया, त्यो प्रोसेसबाट त्यो त्यही काम त्यो प्रेममा परिवर्तन हुँदो रहेछ। दोस्रो सूत्र म तपाईहरूलाई भन्न चाहन्छु। त्यो दोस्रो सूत्रलाई पनि संस्कृत र आजसम्मको सभ्यता र धर्मले हामीभित्र जरा गडाइदिएको छ। दोस्रो सूत्र पनि स्मरणीय छ, किनभने पहिलो सूत्रले त कामको ऊर्जालाई प्रेममा परिणत गराइदिन्छ र दोस्रो सूत्रले चाहिँ रोका झैँ त्यस ऊर्जालाई बहन दिन रोकिराखेको छ, बग्न नदिन रोकिराखेको छ। त्यो बहन पाउँदैन, त्यो बग्न पाउँदैन। त्यो दोस्रो सूत्र हो मनुष्यको महु भन्ने भाव। महु भन्ने उसको अहंकार। खराब मानिसहरू त भनि नै हाल्छन् महु भनेर, असल मानिसहरू पनि ठुल्ठुलो स्वरमा महु भन्दछन्। मलाई स्वर्ग जानु छ, मलाई मुक्त हुनु छ, मैले यसो गर्नु छ, मैले त्यसो गर्नु छ, तर म त्यो म भित्र उभिएको छ। अनि जुन मानिसको म जति बलियो हुन्छ उति नै अरूसँग मिलजुल गर्ने त्यस मानिसको सामर्थ्य कम हुन्छ। किनभने म एउटा भित्ता हो, एउटा घोषणा हो म हुँ भन्ने। मको घोषणाले के भन्दछ? तिमी तिमी नै हौ, म म नै हुँ, दुवैका बीचमा दूरी छ। अनि मैले जति नै प्रेम गरे तापनि, तपाईलाई जति नै छातीमा टसाए तापनि आखिर हामी दुई नै रहन्छौँ। छातीहरू जति नै नजिक आए तापनि अन्तत बीचमा दूरी त भइहाल्छ। म म हुँ, तिमी तिमी नै हौ। यसै कारण निकटतम अनुभवले पनि नजिक्याउन सक्दैन। शरीर साथैमा हुन्छ, मानिस भने टाढा टाढा हुन्छ। जबसम्म भित्र म बसिरहन्छ त्यतिन्जेल अरू भन्ने भाव नष्ट हुँदैन। सार्त्रले कतै एउटा अद्भुत कुरा भनेका छन्। के भनिएको छ भने the other is hell, the other is hell. अरू भन्नु नै नरक हो। तर सार्त्रले भनेनन् भने why the other is other? त्यो अर्को किन अर्को हो? त्यो अर्को यसकारण अर्को हो किनभने म म नै हुँ। अनि जबसम्म म म नै हुँ तबसम्म संसारमा एक एक चिज अर्को हुन्छ, अन्य हुन्छ, भिन्न हुन्छ। अनि जबसम्म भिन्नता हुन्छ तबसम्म प्रेमको अनुभव हुन सक्दैन। प्रेम एकात्मको अनुभव हो। प्रेम कुन कुराको अनुभव हो भने भित्ता भत्किएर दुई ऊर्जा एक आपसमा मिलेर संयुक्त भए। प्रेम कुन कुराको अनुभव हो भने एक व्यक्ति र अर्को व्यक्तिका सबै भित्ता भत्किए र प्राण संयुक्त भए, मिलेर एक भए। जब यही अनुभव एक व्यक्ति र समस्तका बीच फलित हुन्छ त्यस अनुभवलाई म परमात्मा भन्दछु। अनि जब दुई व्यक्तिहरूका बीच फलित हुन्छ म त्यसलाई प्रेम भन्दछु।
म र अर्को व्यक्तिका बीच यो अनुभव फलित भई हाम्रा भित्ताहरू भत्किए र हामी भित्र तहका एक भयौँ। हामी भित्र तहमा एक भयौँ भने एउटा सङ्गीत, एउटा धारा, एउटा प्राण हुनु नै प्रेमको अनुभव हो। यस्तै अनुभव म र समस्तका बीच घटित भई म विलीन हुँ र सबै र म एक हौँ भन्ने अनुभव हुनु नै परमात्मा हो। त्यसैले म भन्छु, प्रेम खुट्किलो हो भने परमात्मा त्यसको यात्राको अन्तिम लक्ष्य हो। अर्को चाहिँ नामेट होस् भन्नु के सम्भव छ? जबसम्म म नामेट हुन्न त्यतिन्जेल अर्को पनि नामेट हुँदैन, मेटिँदैन। त्यो अर्को चाहिँ मेरो मको प्रतिनिधिले सिर्जना गरेको हो। म जति ठुलो स्वरले चिच्याउँछु त्यति नै ठुलो स्वरमा त्यो उत्पन्न हुन्छ। त्यो अर्को मेरो मको प्रतिध्वनि हो। अनि यो अहङ्कार ढोकामा तगारो बनेर उभिएको छ। अनि म चाहिँ के हो, म के हो भन्ने कुरा तपाईहरूले कहिले सोच्नु भएको छ? के तपाईँको हात म हो? तपाईँको गोडा म हो? अथवा खुट्टा म हो? तपाईँको मस्तिष्क म हो? तपाईँको हृदय म हो? के हो त तपाईँको म? के हो? तपाईँ एकछिन मात्रै पनि शान्त भएर कहाँ छ म, कुन चाहिँ चिज हो म भनेर भित्र खोज्न थाल्नुभयो भने छक्क पर्नुहुनेछ। जति नै खोजे पनि भित्र म भेटिँदैन। जति गहिरोसँग खोजे पनि त्यहाँ निरवता र शून्य मात्र पाउनुहुनेछ। त्यहाँ कोही आएकै छैन, कुनै म छँदै छैन, कुनै अहङ्कार छैन। खोज्दै जाँदा त्यहाँ केही पनि भेटिने छैन, त्यो म भन्ने चिज नै छैन। भिक्षु नागसेनलाई सम्राट मिलिन्दले दरबारमा आउने निमन्त्रण दिएका थिए। निमन्त्रण दिन गएका राजदूतले नागसेनलाई भने, भिक्षु नागसेन, तपाईलाई सम्राट मिलिन्दले बोलाउनु भएको छ। नागसेनले भने, म अवश्य जान्छु, तर एउटा कुरा चाहिँ पहिले नै निवेदन गरिराख्छु। त्यो के भने भिक्षु नागसेन नामको कोही छँदै छैन। यो त एउटा नाम मात्र हो, काम चलाउ नाम हो। तपाईँले भन्नुभएकाले म अवश्य जान्छु, तर त्यो मान्छे कहीँ छँदै छैन। कुन? भिक्षु नागसेन भन्ने मान्छे। राजदूतले सम्राटलाई भेटेर के भने भने, ती मान्छे त अचम्मैका रहेछ। उनले मलाई म अवश्य जान्छु, तर भिक्षु नागसेन भन्ने व्यक्ति छँदै छैन भन्ने कुरा ध्यान रहोस्। यो काम चलाउ नाम मात्र हो भने। सम्राटले भने, अनौठो कुरो रहेछ, तर आउँछु भनेका हुनाले अवश्य नै आउनेछन्। उनी रथ चढेर आए। सम्राटले ढोकैमा स्वागत गरे अनि भने, भिक्षु नागसेन, म तपाईँलाई स्वागत गर्दछु। उनी हाँस्न थाले। उनले भने, तपाईँको स्वागत स्वीकार गर्दछु, तर के कुरा हेक्का रहोस् भने नागसेन नामको व्यक्ति छँदै छैन। सम्राटले भने, तपाईँ त पहेली जस्ता कुरा गर्नुहुँदो रहेछ। तपाईँ हुनुहुन्न भने अरू को छ त? यहाँ को आएको हो त? कसले स्वागत स्वीकार गरेको हो? कसले उत्तर दिँदैछ? नागसेन फर्किएर भने, सम्राट मिलिन्द, म चढेर आएको रथ देख्नुहुन्छ होइन? सम्राटले भने, अँ, यो रथ हो। अनि नागसेनले सोधे, घोडालाई रथबाट हटाउन लगाइदिनुहोस्। घोडालाई रथबाट हटाइयो। अनि उनले सम्राटलाई सोधे, के यी घोडा रथ हुन्? सम्राटले भने, घोडा त रथ हुन सक्दैन। घोडालाई रथबाट हटाइयो। घोडा जोतिएका सामुन्नेका जुवा पनि जुबा पनि तानेर निकालियो अनि उनले सम्राटलाई सोधे, के यो जुबा रथ हो? काठका दुईटा लौरालाई कसरी रथ भन्नु? जुवा अलग गरियो, आसन निकाल्न लगाएर सोधे, के यो रथ हो? सम्राटले भने, यो त आसन हो, यो रथ होइन। एक एक गर्दै रथका सबै भाग निकाल्न लगाइयो अनि एक एक खण्डलाई सम्राटले यो रथ होइन भन्नै पर्यो। अन्तमा शून्य मात्र बाँकी रह्यो, केही पनि बाँकी रहेन। भिक्षु नागसेन प्रश्न गर्न थाले, रथ खै त, रथ कहाँ गयो? जति चिज मैले निकाले ती सबैलाई तपाईँले यो पनि रथ होइन, यो पनि रथ होइन भन्नुभयो, रथ देखाउनुहोस् त अब। सम्राट पक्क परेर उभिरहे। रथको अस्तित्व छँदै थिएन र जुन वस्तु निकालिएका थिए तिनमा रथ छँदै थिएन। भिक्षु भन्न थाले, बुझ्नुभयो त, रथ भनेको जोड मात्र हो। केही वस्तुहरूको सङ्ग्रहलाई नै रथ भनिएको थियो। रथको आफ्नो भन्नु केही पनि छैन, अहङ्कार छैन कुनै। रथ एउटा जोड मात्र। तपाईँ खोज्नुहोस् कहाँ छ तपाईँको म। तपाईँ के पाउनुहुनेछ भने अन्तत शक्तिहरूको संयोग मात्र छ, म कहीँ पनि छैन। तपाईँ जुन जुनसँग देखाउँदै जानुहुन्छ, तपाईँ जुन जुन अङ्ग देखाउँदै जानुहुन्छ ती सबै सिद्धिँदै जान्छन्। आखिरमा शून्य मात्र बाँकी रहन्छ। त्यही शून्यबाट प्रेमको जन्म हुन्छ, किनभने त्यो शून्य तपाईँ होइन, त्यो त परमात्मा हो। एउटा मान्छेले कुनै गाउँमा माछाको पसल थापेको थियो। पसल ठुलो थियो, गाउँकै पहिलो पसल थियो। अनि उसले काठको राम्रो बोर्ड बनाउन लगायो र त्यसमा लेख्न लगायो, यहाँ ताजा माछा पाइन्छ। पहिलो दिन नै पसल खोलियो र एउटा मान्छे आयो र भन्यो, यहाँ ताजा माछा पाइन्छ? ताजा माछा? बासी माछा पनि बेचिन्छ र ताजा लेख्नु के आवश्यक थियो र? पसलेले सोच्यो, कुरा त ठिक हुन्, यसबाट व्यर्थमा बासीको कुरा उठ्छ। उसले ताजा शब्द झिकिदियो। बोर्डमा यहाँ माछा पाइन्छ मात्र बाँकी रह्यो। भोलिपल्ट एउटी बुढी आइमाई आइन् र भनिन्, यहाँ माछा पाइन्छ, यहाँ माछा पाइन्छ, जहाँसुकै पनि व्यस्त छौ। त्यस मान्छेले के भन्यो भने, यहाँ शब्द चाहिन्न। उसले बोर्डमा अर्को शब्द पनि झिकिदियो र अब बाँकी रह्यो माछा पाइन्छ। तेस्रो दिन अर्को मान्छे आयो र भन्न थाल्यो, माछा पाइन्छ, सित्तैमा पनि दिन्छौ कि क्या हो? त्यस मान्छेले भन्यो, पाइन्छ शब्द पनि चाहिँदैन। पाइन्छ शब्द पनि झिकियो। अब बोर्डमा माछा मात्र बाँकी रह्यो। एउटा बुढा मान्छे आएर भन्न थाले, माछा? अन्धाले पनि कोसै टाढाबाट यसको गन्ध थाहा पाउँछ, यो बोर्ड किन यहाँ झुन्डाइएको हो? माछा पनि झिकियो। अब त बोर्ड मात्र बाँकी रह्यो। अर्को मान्छे आयो र भन्यो, यो बोर्ड किन झुन्डाइएको यहाँ? यसले पसललाई छेक्छ। अब त बोर्ड पनि झिकियो, यहाँ केही पनि बाँकी रहेन। एक एक गर्दै सबै चिज हटाइए, आखिरमा के बाँकी रह्यो? शून्य। त्यही शून्यबाट प्रेमको जन्म हुन्छ, किनभने त्यो शून्यमा अर्को शून्य गाभिने क्षमता हुन्छ। शून्य मात्र शून्यमा मिल्न सक्दछ, अरू कुनै पनि होइन। दुई शून्य मिल्न सक्दछन्, दुई व्यक्ति सक्दैन, दुई व्यक्ति मिल्न सक्दैन। दुई शून्य, दुई रिक्तता, दुईटा रित्तो मिल्न सक्दछन्। रित्तो हुनुहोस्, रित्तिनुहोस्, शून्य हुनुहोस्, किनभने त्यसमा केही पनि बाधा छैन। शून्यको कुनै पर्खाल हुँदैन, तर अन्य सबै चिजको पर्खाल हुन्छ। त्यहाँ रुकावट छ, त्यहाँ मिलन भएको छैन। किन? त्यहाँ पर्खाल छ। शून्यको कुनै रुकावट शून्य हुनुहोस्। अर्को कुरो पनि स्मरणीय हुन्छ, व्यक्ति जब नामेट हुन्छ, मेटिन्छ, बाँकी रहँदैन, त्यतिखेर उसले आफूलाई नै भेट्दैन। जो छ त्यो म होइन, जो छ त्यो सबै हो। त्यति बेला ढोका लड्छ, भित्ता भत्किन्छ, अनि मात्र भित्र लुकेको गङ्गा बग्छ र तयार हुन्छ। कतिखेर शून्य होला र त्यहाँबाट बगु भनेर शून्यको प्रतीक्षा गरिरहेको हुन्छ। हामी कुवा खन्छौँ, पानी भित्रै हुन्छ, अन्त कतैबाट पानी ल्याइरहनु पर्दैन। र बिचमा ढुङ्गा माटो भरिएको हुन्छ, त्यसलाई निकालेर बाहिर फ्याँक्छौँ। हामी के गर्दछौँ? हामीले गर्ने काम हो एउटा शून्य बनाउँछौँ, खाली ठाउँ बनाउँछौँ, रित्तो पार्दछौँ। कुवा खन्नु भनेको खाली ठाउँ बनाउनु हो, जसमा खाली ठाउँमा जुन भित्र लुकेको पानी हो त्यो प्रकट हुनलाई ठाउँ पाओस्। त्यो भित्रै हुन्छ, त्यसलाई प्रकट हुन ठाउँ चाहिन्छ। कुवामा ढुङ्गा माटोले भरिएको कारण ठाउँ हुँदैन। हामीले ढुङ्गा माटो निकालिदिएपछि पानी बुलबुलिएर बाहिर आउँछ। मान्छेको भित्र प्रेम भरिएको छ, त्यो प्रकट हुनलाई ठाउँ चाहिन्छ। हामी आफ्नै मले भरिएका छौँ। सबै मानिस चिच्याइरहेका छन्, म म म। ध्यान रहोस्, जबसम्म तपाईँको आत्मा म भन्दै चिच्याइरहन्छ त्यतिन्जेल तपाईँ ढुङ्गा माटो भरिएको कुवा बन्नुहुन्छ। तपाईँको कुवा प्रेमको झरना झरझराउँदैन, झरझराउँदैन, झरझराउनै छ। मैले सुनेको छु एउटा पुरानो रुख थियो आकाशमा, त्यसका हाँगाबिँगा फैलिएका थिए। तिनमा फुल फुल्दा टाढा टाढाबाट चराहरू बास्ना लिन त्यहाँ आउँथे। तिनमा फल लाग्दा पुतलीहरू उड्दथे। त्यसको छाया फैलिएका हाँगा बिँगा हावामा त्यसको उभिएको रूप आकाशमा अति सुन्दर देखिन्थ्यो। एउटा सानो बालक त्यसको छायामा खेल्न दिनौँ आउँदथ्यो। झ्याम्म परेको त्यस रुखलाई बालकसँग प्रेम भयो। हामी ठुला हौँ भन्ने कुरा ठुलालाई पत्तो भएन भने ठुलालाई सानासँग प्रेम हुन सक्छ। म ठुलो हुँ भन्ने कुरा यदि ठुलोलाई त्यो पत्ता भएन भने, त्यो ज्ञान भएन भने ठुलोलाई सानोसँग प्रेम हुन सक्छ। रुखलाई आफू ठुलो हुँ भन्ने ज्ञान थिएन, त्यसको ज्ञान मानिसलाई मात्र हुन्छ, त्यसैले त्यसलाई प्रेम भयो। अहङ्कार सधैँ आफूभन्दा ठुलालाई प्रेम गर्ने जमर्को गर्दछ। कुन अहङ्कारले सधैँ आफूभन्दा ठुलोलाई प्रेम गर्ने जमर्को गर्दछ। अहङ्कार सधैँ आफूभन्दा ठुलासँग सम्बन्ध जोड्दछ। प्रेमका निमित्त ठुला साना हुँदैन, जो आउँछ उसैसँग सम्बन्ध जोडिन्छ। त्यो सानो बालक रुखको नजिकै खेल्ने गर्दथ्यो। त्यस रुखलाई उसँग प्रेम भयो, तर रुखका हाँगा माथि थिए, बालक होचो थियो। त्यसैले बालकका निमित्त रुखले आफ्ना हाँगा तल निहुराउँदथ्यो, जसबाट उसले फल टिप्न सकोस्, फुल टिप्न सकोस्। प्रेम सधैँ निहुरिन तयार हुन्छ, अहङ्कार निहुरिन कहिल्यै तयार हुँदैन। प्रेम सधैँ झुक्न तयार हुन्छ, अहङ्कार त्यो कहिले पनि झुक्न चाहँदैन। अहङ्कारका छेउमा जानुभयो भने तपाईँले छुन नसक्नुहोस् भनेर त्यसका हात अझै माथि उचालिन्छन्, किनभने जसलाई छोइन्छ त्यो सानो मान्छे हो, जसलाई छुन सकिँदैन। टाढा दिल्लीमा सिंहासनमा बसेको होस् त्यो मान्छे ठुलो हो, काठमाडौँमा बसेको होस्, सिंहदरबारमा बसेको होस्, त्यो ठुलो हो। बालक खेल्दै आउँदा त्यस रुखका हाँगाहरू तल निहुरिन्थे अनि बालकले रुखका फुल टिप्दा त्यो खुसी हुन्थ्यो। उसको प्राण आनन्दले भरिन्थ्यो। प्रेमले कुनै चिज दिन्छ भने मात्र त्यो खुसी हुन्छ, अहङ्कारले कुनै चिज लिन्छ भने मात्र त्यो खुसी हुन्छ। फरक छुट्याउनुहोस् है। प्रेमले कुनै चिज दिन्छ भने मात्र त्यो खुसी हुन्छ, अहङ्कारले कुनै चिज लिन्छ भने मात्र त्यो खुसी हुन्छ। बालक ठुलो हुँदै गयो। ऊ कहिले रुखको छायामा सुत्दथ्यो, कहिले त्यसका फल खान्थ्यो, कहिले त्यसका फुलको मुकुट बनाएर लगाउँथ्यो र जङ्गलको सम्राट, जसका निम्ति प्रेमको फुल वर्षन्छ त्यही सम्राट बन्दछ। अनि जहाँ अहङ्कारले घेर्दछ त्यहाँ सबै अहङ्कार हुन्छ, मान्छे दीन र दरिद्र बन्दछ, दुखी बन्दछ। त्यो केटो फुलहरूको मुकुट लगाउँथ्यो र नाच्दथ्यो अनि रुख साह्रै खुसी हुन्थ्यो, उसको प्राण आनन्दले भरिन्थ्यो। बतास सरसराउँथ्यो र ऊ गीत गाउँथ्यो। केटो अझै ठुलो भयो। ऊ रुखमा पनि चढ्न थाल्यो। त्यसका हाँगाका पिङ पनि खेल्न थाल्यो। त्यसका हाँगामा आराम पनि गर्दथ्यो अनि रुख धेरै आनन्दित। प्रेम आनन्दमग्न हुन्छ जब प्रेम कसैका निम्ति छाया बन्दछ। अहंकार आनन्दमग्न हुन्छ जब उसको कसैको छाया खोज्दछ, जब उसले कसैको छाया खोज्दछ। अहंकार तब आनन्दमग्न हुन्छ जब उसले कसैको छाया खोज्दछ। केटो ठुलो हुँदै गयो, दिन बित्दै गए। केटो ठुलो हुँदै गएपछि उसलाई सांसारिक कामहरू पनि थपिँदै गए। उच्च आकांक्षा बढ्दै गयो। उसलाई परीक्षाहरू उत्तीर्ण हुनु थियो, उसलाई साथीहरूलाई उछिन्नु थियो। ऊ कहिलेकाहीँ मात्र आउँथ्यो, कहिले आउँदैनथ्यो। अनि तर रुख भने ऊ आओस् भनेर पर्खिरहन्थ्यो। उसको सारा प्राणले आऊ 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 भनेर पुकार्थ्यो। प्रेमले निरन्तर प्रतीक्षा गरिरहन्छ, आऊ आऊ, प्रेम प्रतीक्षा। तर ऊ कहिले आउँथ्यो, कहिले आउँदैनथ्यो। अनि रुख उदास। प्रेमको एउटै मात्र उदासी हुन्छ, उसले बाँड्न पाएन भने त्यो उदास हुन्छ, उसले दिन पाएन भने उदास हुन्छ। अनि प्रेमको एउटै धन्यता के हुन्छ भने जब त्यसले बाँड्दछ, सबै थोक दिन्छ, त्यतिखेर त्यो आनन्दित हुन्छ। केटो अझै ठुलो भयो र रुख कन नजिक आउने दिनहरू कम हुँदै गए। उच्च आकांक्षाको जगतमा जुन मान्छे जति ठुलो हुँदै जान्छ, प्रेमको नजिक जाने सुविधा उति कम हुँदै जान्छ। त्यस केटाको उच्च आकांक्षा बढ्दै थियो। कहाँ रुख कहाँ जानु, के रुख हुने जानु, के रुखलाई। एक दिन त्यतैबाट जान लाग्दा रुखले उसलाई भन्यो, सुन त, सुन त, हेलो सुन त। हावामा उसको आवाज गुन्जियो, सुन त, म तिमीलाई पर्खिरहन्छु तर तिमी आउँदैनौ, म तिमीलाई नै पर्खिरहन्छु, बाटो हेरिरहन्छु। त्यस केटाले भन्यो, तिमीसँग के छ र म तिमी कहाँ आउँ, मलाई त रुपियाँ चाहिन्छ। अहङ्कारले सधैँ सोधिरहन्छ, तिमीसँग के छ र म तिमी कहाँ आउँ। अहङ्कारले माग्दछ, केही छ भने को आउनु, केही छैन भने आउने जरुरत नै छैन। अहङ्कार एक प्रयोजन हो, प्रयोजन पुरा भयो भने मात्रै म आउँछु, प्रयोजन नै छैन भने आउने जरुरत नै पर्दैन। अनि प्रेम निष्प्रयोजन हो, प्रेम निष्प्रयोजन हुन्छ, प्रेममा कुनै प्रयोजन हुँदैन, प्रेमको कुनै प्रयोजन नै छैन। प्रेम आफैमा आफ्नो प्रयोजन हो, त्यो बिल्कुलै निष्प्रयोजन छ। रुख त झसङ्ग भयो, मैले तिमीलाई केही दिन सक्दा मात्र तिमी म कहाँ आउँछौ? म तिमीलाई सब थोक दिन सक्दछु, किनभने प्रेमले केही पनि रोक्न खोज्दैन। रोक्न खोजिन्छ भने त्यो प्रेम होइन। अहङ्कारले रोक्दछ, प्रेमले बिना शर्त दिन्छ। तर मसँग रुपियाँ छैनन्। यी रुपियाँ त मान्छेका आविष्कार मात्र हुन्, रुखहरूले यो रोग पालेका छैनन्। त्यस रुखले भन्यो, त्यसैले त हामी यति आनन्दित हुन्छौँ, यतिका फुल फुल्दछन्, यतिका फल फल्दछन्, यति ठुलो छाया हुन्छ, हामी आकाशमा यति नाच्दछौँ, हामी यति गीत गाउँछौँ, हामी कहाँ चराचुरुङ्गीहरू आउँछन् र सङ्गीतको कलरव गर्दछन्, किनभने हामीसँग रुपियाँ छैन। जुन दिन हामीसँग पनि रुपियाँ होलान् त्यति बेला हामी पनि मान्छे चाहिँ दिनहीन बनेर मन्दिरहरूमा बसेर के सुन्नेछौँ भने शान्ति कसरी पाइएला, प्रेम कसरी पाइएला, होइन होइन, हामीसँग रुपियाँ छैन। अनि उसले भन्यो, त्यसो भए म तिमी कहाँ किन आऊ, जहाँ रुपियाँ पाइन्छन् मलाई त त्यहीँ जानु छ, मलाई रुपियाँको आवश्यकता छ। अहङ्कारले रुपियाँ माग्दछ, किनभने रुपियाँ शक्ति हो, अहङ्कारले शक्ति माग्दछ। त्यस रुखले धेरै सोच्यो अनि उसलाई विचार आयो, त्यसो भए तिमी एउटा काम गर, मेरा सारा फल टिपेर लैजाऊ अनि बेचेर रुपियाँ पाइहालिन्छ नि, हालिन्छ कि। अनि अनि त्यस केटालाई पनि विचार फुर्यो। ऊ रुखमा चढ्यो र सारा फल टिप्यो, काँचा फल पनि झार्यो, हाँगाहरू पनि भाँचिए, पातहरू पनि झुन्डिए। तर रुख भने साह्रै खुसी भयो, साह्रै आनन्दित भयो। भाँचिएर पनि प्रेम आनन्दित हुन्छ, पाएर पनि अहङ्कार आनन्दित हुँदैन, पाएर पनि दुःखी हुन्छ। अनि त्यस केटाले फर्किएर पनि हेरेन, धन्यवाद पनि भनेन, तर रुखलाई भने पत्तो नै भएन। उसलाई त यसैमा धन्यवाद प्राप्त भयो, किनभने केटाले उसको प्रेमलाई स्वीकार गर्यो र उसका फलहरू टिपेर लग्यो र बजारमा बेच्यो। अनि ऊ केही दिनसम्म आएन। उसँग रुपियाँ थिए अनि ऊ रुपियाँबाट रुपियाँ कमाउने प्रयासमा लागेको थियो। उसले बिर्सियो। वर्ष बिते अनि रुख उदास थियो र उसको प्राणमा रस बगिरहेको थियो। उसको प्रेमी आओस्, उसको रस लैजाओस्। मानौ कुनै आमाका स्तनमा दुध भरिएको छ र उसको छोरो हराएको होस् अनि उसको सारा प्राण छटपटाइरहेको होस्, मेरो छोरो कहाँ होला, उसलाई कहाँ खोजु, कसरी दुधले हलुङ हौँ। यसै गरी त्यस रुखको पनि प्राण पीडित हुन थाल्यो। ऊ आओस् आओस् आओस्, उसको सारा आवाज यही गुन्जाउन लाग्यो, आऊ। धेरै दिनपछि ऊ आयो। त्यो केटो प्रौढ भइसकेको थियो। रुखले उसलाई भन्यो, मेरा नजिक आऊ, मेरो अङ्गालामा आऊ, अङ्गालोमा आऊ। उसले भन्यो, यस्ता भकमफुसे कुरा छोड, यी त केटाकेटीका कुरा हुन्। अहङ्कारले प्रेमलाई पागलपन ठान्दछ, केटाकेटीका कुरा ठान्दछ। त्यस रुखले भन्यो, आऊ मेरा हाँगाहरूमा पिङखेल, नाच। उसले भन्यो, यी वाहियात कुरा छोड, मलाई एउटा घर बनाउनु छ, तिमी मलाई घर दिन सक्दछौ? रुखले भन्यो, घर? हामी त घर बिना नै बस्दछौँ। घरमा त मान्छे मात्र बस्दछन्, संसारमा घरमा बस्ने मान्छे मात्र हो, अरू कोही पनि बस्दैनन्। त्यसैले त मान्छेको हविगत देखिएकै होला हो। घरमा बस्ने मान्छेको हालत, उसको घर जति ठुलो हुन्छ मान्छे उति नै सानो हुँदै जान्छ। हामी त घर बिना नै रहन्छौँ। र एउटा कुरा भने गर्न सकिन्छ, तिमीले मेरा हाँगाहरू काटेर लग्यौ भने घर बनाउन सकौला। प्रेम सधैँ आनन्दमग्न हुन्छ, चाहे त्यसको अङ्ग नै किन नकाटियोस्, तर कसैले लगोस्, कसैले लगोस्, कसैले बाँडचुट गरोस्, कोही सम्मिलित होस्, कोही साझेदार होस्। अनि त्यस प्रौढले पछाडि फर्किएर पनि हेरेन, उसले घर बनायो। समय बित्दै गयो, त्यो ठुटो बाटो हेर्दै रह्यो। ऊ चिच्याउन चाहन्थ्यो, तर उसँग अब पात पनि थिएनन्, हाँगा पनि थिएनन्। हावा बहन्थ्यो, तर ऊ बोल्न पनि सक्दैन थियो, बोलाउन पनि सक्दैन थियो। तर उसको प्राणमा भने एउटै गुन्जन थियो, आऊ आऊ आऊ। त्यसपछि अझै केही दिन बिते। त्यो बालक अब बुढो मान्छे भइसकेको थियो। ऊ नजिकैबाट जाँदै थियो। रुखको नजिक आएर उभियो अनि रुखले सोध्यो, म तिम्रा लागि के गर्न सक्छु? तिमी त धेरै लामो समयपछि मात्र आयौ। अनि उसले भन्यो, तिमी के गर्न सक्छौ र? मलाई त धन कमाउन टाढा परदेश जानु छ, मलाई एउटा डुङ्गा चाहिएको छ। अनि उसले भन्यो, तिमीले मेरो फेदमा काट्यौ भने त्यसबाट डुङ्गा बन्दछ, अनि तिम्रो डुङ्गा बनु र तिमीलाई टाढा देश पुर्याउन सकु भनेर म साह्रै धन्य हुन्छु। तर तिमी चाँडै फर्क, सकुशल फर्क, म तिम्रो प्रतीक्षा गरिरहन्छु। अनि उसले आरीले त्यस रुखलाई काट्यो अनि त्यो एउटा ठुटो मात्र बाँकी रह्यो। त्यसपछि ऊ टाढाको यात्राका निम्ति निस्कियो अनि त्यो ठुलो पनि प्रतीक्षा, त्यो ठुटो पनि प्रतीक्षा गरिरह्यो, ऊ आओस्, ऊ आओस्। तर अब उसँग दिन बाँकी केही पनि थिएन, दिन बाँकी केही पनि थिएन। ऊ अब आउँदैन होला, किनभने केही पाइने ठाउँमा मात्र अहङ्कार आउँछ, केही नपाइने ठाउँमा अहङ्कार जाँदैन। म एक रात त्यस ठुटाको पाहुना बनेको थिएँ अनि त्यसले मलाई के भन्यो भने, मेरो त्यो मित्र अझैसम्म पनि आएन। उसले गुनासो पोख्दै थियो।
मित्र आयो, उसको डुङ्गा डुब्यो कि कहीँ बाटो बिरायो कि टाढा विदेशको कुनै किनारामा बिर्सिएर पो बसेको छ कि कतै उही नै पो डुब्यो कि कहीँ उसको जीवन नै समाप्त पो भयो कि भनेर मलाई साह्रै पीडा हुन्छ। कसैले मलाई खबरसम्म ल्याइदिए हुन्थ्यो। म अब मर्ने अवस्थामा पुगेको छु, ऊ सकुशल छ भन्नेसम्म खबर आओस्, त्यसपछि केही छैन, त्यसपछि सबै ठिक हुन्छ। अब त मसँग दिने कुरा पनि केही छैन, त्यसैले बोलाउँदा पनि ऊ आउँदैन कि किनभने उसले लिने भाषा मात्र बुझ्दछ, अहङ्कारले लिने भाषा मात्र बुझ्दछ, प्रेम दिने भाषा। यतिभन्दा बढी म केही पनि। प्रेम त्यस्तो रुख बनोस् अनि त्यसका हाँगाहरू अनन्तसम्म फैलिउन्, सबै त्यसका छायामा होउन् र सबैसम्म त्यसका हाँगा पुगुन्, अनि मात्र प्रेम के हो भन्ने थाहा पाउन सकिन्छ। प्रेमको कुनै शास्त्र छैन, न परिभाषा नै छ, न प्रेमको कुनै सिद्धान्त छ। त्यसैले म प्रेम के हो भनेर तपाईहरूलाई के भनुला भन्ने अलमलमा थिएँ। त्यो त बुझाउनै गाह्रो छ। आएर बस्न सक्दछु, मेरा आँखामा देखिन्छ भने देखिएला, मेरा हातमा देखिन्छ भने देखिएला, म भन्न सक्दछु यो हो प्रेम। तर प्रेम के हो? मेरा आँखा देखिएन भने, मेरा हातमा देखिएन भने शब्दमा पटक्कै देख्न सकिँदैन। प्रेम के हो? मेरा कुरालाई यति प्रेम र शान्तिसँग सुनिदिनु भयो, त्यसमा म अत्यन्त अनुग्रहित छु। अनि अन्तमा सबैका भित्रको परमात्मालाई प्रणाम गर्दछु, मेरो प्रणाम स्वीकार भनेर यो लेसन चाहिँ सकियो। अब अर्को लेसनलाई, अर्को जुन पाठ छ सम्भोग सम्बन्धीको अहम शून्यताको झल्को, यसलाई चाहिँ म अर्को पाठमा समाप्त गर्दछु। आजलाई हामी यति नै गर्छौँ। तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। आउनुहोस्, थोरै 15-20 मिनट हामी ध्यान गर्छौँ। थोरै ध्यान तपाईँ पनि गर्नुहोस्। प्रत्येक दिन 1 घन्टा ध्यान गर्नुहोस्। 24 घन्टा हुन्छ एक दिनमा, एक दिनमा 24 घन्टा हुने गर्छ। 24 घन्टामा 1 घन्टा ध्यान तपाईँ पनि गर्नुहोला। म चाहिँ गर्दै आइराखेको छु, त्यसैले यहाँहरूलाई पनि सेयर गरेँ है त। शून्यतामा जाने, विचारहीन, यादहरू विहीन, हैन? के हामी 10 मिनट, 15 मिनट, आधा एक घन्टा आफूलाई शान्त राख्न सक्छौँ? यो कोलाहलबाट, यो पोल्युसनबाट, हैन, यो झैझगडा, यो तनाव, यो टेन्सनहरूबाट, यिनी के के काम गर्ने, के के लक्ष्य उद्देश्यहरू, यी सबै कुराहरूबाट, आत्मा परमात्मा भगवानका यिनी नाम तन्त्र मन्त्र, यिनी सबै कुराहरूबाट अलग राखेर के हामी केवल शून्यतामा, केवल रहन सक्छौँ? थोरै घडी, आधा एक घडी, त्यही एउटा रिपिटेसन हो। त्यसैले तपाईँ पनि ध्यान गर्नुहोला। जति जति बेला तपाईँलाई समय मिल्छ त्यति त्यति बेला आउनुहोस्, एकैछिन ध्यान गरौँ। ध्यान हामी जो हामीले श्वास लिइराखेका छौँ नाकदेखि, त्यसैमा केन्द्रित हुनेछौँ। यही श्वास आइरहेको आइरहेको गइरहेको, यसलाई हामी अवलोकन गर्नेछौँ। त्यसैमा हाम्रो ध्यान। Let's start. यसको ब्याकग्राउन्डमा म थोरै ओमको ट्युन बजाउँछु, त्यसैमा यसमा पनि हामी ध्यान केन्द्रित गर्नेछौँ। शून्यमा, ट्युनमा अनि श्वासमा हाम्रो ध्यान केन्द्रित।
Okay, thank you very much. यहाँहरूलाई धेरै धेरै धन्यवाद। यति बेला व्यवसायबाट छुट्टिने, बिदा हुने अनुमति चाहन्छु, बिदा दिनुहोस्।